कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको छ। रविलाई ६५ लाख धरौटीमा छाड्न अदालतले आदेश दिएको हो। न्यायाधीश नीतिश राईको इजलासमा भएको थुन्चेक बहसपछि अदालतले बिहिबार उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। सहकारीको बचत रकम अपचलन मुद्दामा बहस आजै सकिएको थियो। न्यायाधीश राईको इजलासमा गत पुस 16 गतेदेखि नै उक्त मुद्दाका प्रतिवादीहरूको थुन्चेक बहस चलिरहेको थियो। लामिछाने सहित उक्त सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायत माथि थुन्चेक बहस भएको हो। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपाका सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको थियो। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराध समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। यस्तै लामिछानेसँगै खनाल, जोशी र पछाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा दायर गरिएको थियो।